कत्रो त्यो पनि आछि। नास्पाती पाक्नु आँटेछ, कलर चेन्ज भयो क्या भन्दा गुन्द्रुक त। चिकन। हाई एभ्रिवान, एल्छन आङ्गे ब्लग्समा तपाईँहरूलाई स्वागत छ। It's new day, new vlog and I'm recording from Sarangdanda Panchthar. अनि चाहिँ बिहानै मैले मेरो ब्लगको स्टार्ट किचनबाट गरेँ। अनि म चाहिँ अहिले यहाँ पानी पर्ने सिजन छ कि, अनि बाहिरको काम चाहिँ आज बिहानै हुन सकेन। चिसो चिसोमा आजको खाना रेडी भयो। यो चाहिँ आलु भुजुरी। हामी बच्चा बेलादेखि नै आलु भुजुरी चाहिँ मेरो फेभरेटै हो है। अनि त्यसपछि यहाँ हेर्नु भित्र यो दाल बनाएको छु। ओ साथीहरू, अब चाहिँ तर यो पानी चाहिँ हल्का परि नै रहेछ, त्यसले गर्दाखेरि छाता चाहिँ ओढ्नै पर्ने बेला भयो। सधैँ चाहिँ मलाई बाइकमा पुर्याइदिन्थ्यो, आज चाहिँ यही झरीले गर्दाखेरि अलि नमिला जस्तो भयो। बाटो चाहिँ 10 मिनटको हो, मलाई हिँड्दाखेरि 10 देखि 15 मिनट लाग्छ। अलि हिँड्ने मान्छेलाई त 5 मिनटै होला नि, बिस्तारै हिँड्छु नि त। अनि यहाँ चाहिँ नि यो बाटोमा ठ्याक्कै यहाँ देवी थान पनि छ क्या, यहाँ माथि पछाडि। अनि यो ठाउँ चाहिँ अलिक सुनसानै हुन्छ है। यहाँ त अहिले त गोलिया काटेर खुल्ला भएको छ। अनि यो रोड पनि फेरि अलिक बढायो नि त, ठुलो बनायो, त्यसले गर्दाखेरि अहिले चाहिँ यहाँ बाटोमा हिँड्दाखेरि डर अलिक कम लाग्छ भनौँ न। न त म यहाँ त यस्तो हुस्से लाग्दा डर लाग्ने क्या। हेर्नु न, अनि कुहिरो लागिरहेछ, हुस्से लागिरहेछ। यस्तो छ बाटो। पहाडमा चाहिँ बर्खामा नि हुस्से लाग्छ है। अनि यस्तो छ मौसम बिहानदेखि, के गर्नु, जानै पर्यो। अनि महिनाको अन्तिममा टुङटुङ घन्टी बज्दा मजा हुन्छ नि त, त्यसकै लागि हो यत्रो दुःख। तपाईँहरूलाई आमाको गार्डनमा स्वागत छ। आमाकोमा यहाँ लहरे आँप पनि फलेको छ। ओ कति धेरै योहरू पनि खाने बेला हुन आँट्यो क्या हो, तर कलिलो होला है। कलिलो रहेछ, सानो सानो। यहाँ पनि छ नि, पानी रोक्यो कि। अनि अहिले चाहिँ म यहाँ आएको छु एकछिन ब्रेक टाइममा खाजा खानु आएको। मलाई यहाँ गार्डन हेर्नु मन पर्यो क्या। यहाँ पनि छ लहरे आँप त कति धेरै छ कि, तर पाकेको चाहिँ छैन क्या। म आउँदै पछि हेर्छु, कति ढिलो पाक्दो रहेछ हौ यिनीहरू त। काँक्रा चाहिँ खै, काँक्रा नि फुलेको मात्रै छ, फल्छ होला, भर्खर त यत्रो हुँदैछ नि। अरे वाह, फुल चाहिँ कति धेरै हो। इस्कुसको मुन्टाको सब्जी खाने भने यहाँ यति धेरै छ नि, टन्नै छ। म तपाईँलाई हाम्रो फलफुल बारीमा लाँदैछु। यो चाहिँ के हो होइन, अनि मसँग हुनुहुन्छ मेरो साथी। मैले अगाडि काटिदिएको हेर्नु न कस्तो अहिले मजाले देखिरहेछ। अब हामी एप्पल बारीमा जान्छौँ। Let's go Apple बारीमा। टिमोन बारी नआएको पनि म कति दिन भयो, हेर्नु न यो कस्तो भएर छ। आमामा, मकै नै यत्रो यत्रो भइसकेछ, म नआएको कति भयो। यहाँ हिल्लै हिलो हुन्छ कि, त्यसले गर्दा नि म आउँदिनँ हौ यहाँ, महिनौ महिना भयो होला। यहाँको स्याउ कत्रो भयो, यसो अरे नास्पाती। आऊ, यो नास्पाती यस्तो मिठो छ नि गड, मलाई मात्रै थाहा छ यसको टेस्ट, यो एप्पलभन्दा मिठो छ। साथीहरू, हाम्रो बारीमा पाकेछ। वाउ, हामी किनेर खाँदै थियौँ नि त यो। अब यहाँ आउनको लागि चाहिँ यत्तिको दुःख गर्नै पर्ने हुन्छ। एप्पल भुइँभरि झारेको छ अरे कि हावाले, अनि त्यही टिप्नको लागि पनि आएको। अनि खै योपालि एप्पलको भिडियो खिचेको छैन हौ, पाकेर। ए के हो यो बाटो चाहिँ? दियोस्। होइन, कत्रो त्यो हावाले हेर्नु त, तमास लागेछ नि त। मकैहरू ऊ यहाँ फर्सी पनि त रहेछ मुन्टा। यस्तो कहाँ छ? यहाँ मुन्टी भाँचिदिन्छु। यसो गर्दाखेरि फल्छ नि त। खै कहाँ छ हौ? ए, उ यहाँ भिडियो गर्नु। अनि यहाँ हेर्नु न, यो सिमीको त बोटैमा त ठुलो छ खै त्यो सिमी। अँ, यहाँ चेपचापमा एप्पल छ। ऊ हावाले। ल।
हावाले झारेर चिन्डै बनाइरहेछ। यो चाहिँ हो अस्तिको नास्पाती, पाक्नु आँटेछ, कलर चेन्ज भएछ। चराले हेर्नु न, छ्या थुक्क चरा, यस्तो मिठो छ। यो एउटा टिपेर खाइदिइहालौँ। ओइ, के हो अरिङ्गाल? ए, यो त एका पाटा यस्तो पो रहेछ, थुइया।
स्याउभन्दा गुलियो छ त।
स्याउभन्दा मिठो कि, अनि सफ्ट पनि क्या, नडम्ने। म कत्रो गोलो हेर्नु न।
रातो रहेछ है।
गोलो।
हेर्नु होइन।
अरिङ्गाल ला नास्पातीमा झन्डै।
बाजे पनि।
ए, यो नास्पाती हेर्नु न, कस्तो राम्रो पाकेको।
अन्त।
ला, यो त फेदैबाट उक्ल्यो। यो त हरियो रहेछ। ए, कहाँ चराले हान्नु?
अँ, टिप्नु टिप्नु।
लु। यहाँ चाहिँ अरिङ्गाल रहेछ होस् ल।
ल।
अब एप्पलमा आउनु।
आम्मामा, एप्पल झन् कस्तो धेरै फलिरहेछ। कत्रो कत्रो त्यो पनि।
आछि। एप्पल कस्तो राम्रो। केटाकेटीलाई यस्तोमा ल्यायो भने त होइन?
अँ, खुसी हुन्छ।
भयो। पाकेछ हौ। अहिले चाहिँ पहाडमा हरियो मकैको सिजन, अनि आमाले उसिनेर पठाइदिनु भएछ। अनि म चाहिँ यसको केही बनाउँदैछु। अब यसको चाहिँ एउटा परिकार बनाउनु पर्छ। कसले छोड्याउँछ हौ, यति कलिलो चाहिँ दाँतमै अड्किन्छ सबै। त्यही भएर दिमाग लगा पासा, दिमाग लगा, दिमाग लगा पासा, दिमाग लगा, दिमाग लगा के खाने का। नुन खोर्सानी लगाएर साँधेको कस्तो दामी भयो। मिठो। साथीहरू, यहाँ हेर्नु, आज हाम्रोमा के हुँदैछ। आज त्यो अस्तिको फुलको साटेको भाले हो क्या यो। अब चाहिँ यसलाई चट्ट पारेर पर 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 भुटेर आज सुप बनाएर खानुपर्छ है यसको बुढाबुढी। ल, दामी भयो।
पर्दा त मासै।
पकवान बन्छ है अब यसको। यता चाहिँ पाक्दैछ चिकन। अनि अब चाहिँ पाकिसक्यो, यसमा हल्का झोल लाउनु मात्रै बाँकी छ है। यो चाहिँ चौलानी लगाएको चामलको झोल। यो चाहिँ पुरानो टेक्निक हो है। यता चाहिँ हाम्रो सितन खाएर देखाइदिउँ। यता चाहिँ मेरो साथी हुनुहुन्छ आज।